चिङ्ग एउटा हेर्दाखेरि चाहिँ साधनको रूपमा मात्रै होइन, हाम्रो लागिलाई चाहिँ एउटा शक्तिको रूपमा, एउटा ज्ञानको रूपमा, मन्त्रको रूपमा र एउटा साथीको रूपमा चाहिँ हेरिन्छ। यो विशेष गरेर यो मुन्दुम चाहिँ महिलासँगै जोडिन्छ। मुन्दुमी ज्ञानहरूको सम्पूर्ण त्यो उत्पत्ति, त्यसको प्रयोग, सृष्टिकर्ताहरू नै महिलाहरू नै अग्रता देखिन्छ। त्यसपछि अब मान्छेहरूलाई त्यसमा अनुशासित बनाउनको लागि, होइन, नैतिकताको विकासहरू हुँदै जाँदाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ कसरी ब्यालेन्समा राख्ने भन्ने कुरामा चाहिँ फेरि ससी मुन्दुम आएको चाहिँ देखिन्छ। जस्तै ससी मुन्दुममा चाहिँ नीति, विधि, होइन, शासन प्रशासनको कुराहरू चाहिँ आउँछ त्यहाँ। ठ्याक्कै अहिलेको जस्तो शासन प्रशासन नभए तापनि त्यो नीति नियमको कुराहरू, होइन, दण्ड सजायको कुराहरू चाहिँ ससी मुन्दुमले गर्छ। मुन्दुम चाहिँ के हो भन्ने कुरामा अब एक सेन्टेन्समा भन्दाखेरि चाहिँ मुन्दुम चाहिँ मानव र प्रकृतिको साइनो सम्बन्धको कुराहरू नै बुझाउँछ मुन्दुमले।
यसलाई किन यो मुन्दुम चाहिन्छ? अहिले त विभिन्न प्रविधिहरू, नयाँ प्रविधिहरू आइसकेका छन्, यत्रो विज्ञानको कुराहरू आइरहेको छ, होइन? तर अहिले मुन्दुम चाहिन्छ, मुन्दुम आवश्यक छ, महत्त्वपूर्ण छ भनेर विभिन्न सोधखोजहरू भइराखेको छन्। तर कतिपयले चाहिँ होइन, यो नयाँ युगमा किन यो यस्ता चाहियो र भन्नेहरू पनि छन्। यो किन फेरि पर फर्केर जानु भन्ने, किन यो आवश्यक छ म्याम?
यो मुन्दुम त अब हाम्रो जीवन हो, होइन? यो ज्ञानको पनि ज्ञान हो मुन्दुम। र मुन्दुमभित्र पनि चाहिँ हाम्रो विज्ञानको कुराहरू आउँछन्, होइन, आधुनिकताको कुराहरू आउँछन्। यही कुराहरू भन्न खोज्नुभएको होला तपाईँले, होइन? अहिले आधुनिकीकरण भइसक्दाखेरि मुन्दुमलाई चाहिँ एकदमै रूढिवादीको रूपमा हेरिन्छ भने त्यो त व्याख्याकर्ताले त्यो रूपमा व्याख्या गरिदिएको हुनाले मुन्दुम चाहिँ रूढिवादी हो, होइन? यो चाहिँ यो राम्रो कुरो होइन र यसलाई पछ्याउँदाखेरि चाहिँ हाम्रो नयाँ कुराहरू, आधुनिक कुराहरू, प्रविधिको कुराहरू विकास गर्न सक्दैन भन्ने कुराहरू चाहिँ छन्। तर पनि त्यो एउटा पाटो होला, जस्तै विज्ञानले लिएको पाटो एउटा होला, तर मुन्दुमभित्रको विज्ञानमा पनि त ती कुराहरू त सम्पूर्ण छन् नि। जस्तै हलो बनाउनु पनि त एउटा प्रविधि हो, होइन? जस्तै जुवा बनाउनु, त्यो सबैलाई जो कोहीलाई चाहिँ त्यो ज्ञान आउँदैन नि त। त्यहाँको माटोलाई चाहिँ कस्तो खालको वनस्पतिहरू सुहाउँछ, के रोप्दाखेरि राम्रो हुन्छ, कुन समयमा पाक्छ, त्यो पनि त विज्ञान हो नि। त्यहाँ पनि आफ्नै किसिमको विज्ञान छ। त्यही भएर मुन्दुमलाई चाहिँ सम्पूर्ण ज्ञानको पनि ज्ञान हो, त्यसैले मुन्दुम चाहिँ आवश्यकता छ। यो सानो एउटा उदाहरण मात्रै हो, यसमा धेरै कुराहरू छन्, होइन? तर भन्दै लग्यो भने त त्यसैले अब धेरै समय खान्छ। तर अहिले बुझ्दाखेरि चाहिँ त्यति मात्रै बुझिराख्दाखेरि राम्रो हुन्छ।
हलो भन्नुभयो नि, अब यो हलो चाहिँ मुन्दुमसँग कसरी जोडिएको छ? त्योभित्र कसरी जोडिन्छ?
त्यहाँभित्र चाहिँ कसो भने मुन्दुमी मान्छेहरूले प्रयोग गरे नि त, मुन्दुमी स्थलमा, मुन्दुमी भूमिमा, होइन, त्यो मान्छेहरूले चाहिँ त्यहाँ आविष्कार गरे, त्यहाँ बनाए, होइन, त्यो टाइपको। हुन त हलो संसारमा अन्य ठाउँमा पनि होला, तर त्यो मुन्दुमीहरूले प्रयोग गर्ने हलो बेग्लै किसिमको छ। त्यसको लागि कुन काठ चाहिँ राम्रो हुन्छ, कुन रुख हुन्छ, त्यो कति वर्षको हुनुपर्छ, कहाँ पाइन्छ, होइन, कति इन्चको हुनुपर्छ, त्यो कति इन्चको भयो भने चाहिँ तलसम्म जोत्छ, अनि गोरुले कतिको तान्न सक्छ, होइन, अनि मैले कतिको ऐँच्याउन सक्छु आदि इत्यादि कुरा त सबै विज्ञानै हो नि त। होइन, त्यो त के अरे 1, 2, 3, 4 भनेर मेजरिङ नगरे तापनि त्यहाँ त के अरे मनमा नै त्यहाँ त मेजरिङ नै गरेर गरिएको हुन्छ। बित्ताले नापिएको हुन्छ होला, औँलाले नापिएको हुन्छ, होइन, खेतको गरा नापिन्छ, गोरुको साइज नापिन्छ, अब बुढो गोरु हो कि अब भर्खरको गोरु हो कि बिचको हो कि कुन हलो चाहिँ उसले तान्न सक्छ, त्यहाँ पनि त्यो कुराभित्र पनि चाहिँ विज्ञान चाहिँ छ।
यो तपाईँले पनि भनिहाल्नुभयो, अरू ठाउँमा पनि यो प्रविधि छ, थियो, अझै पनि छ, होइन? गोरु नै पनि कतिपयले एउटा गाईलाई मात्रै पनि चाहिँ जुवा लगाएर, होइन, जोतिराखेको पनि देख्न पाइन्छ। तर यो चाहिँ ठ्याक्कै फेरि पनि मुन्दुमसँग अथवा मुन्दुम गर्ने व्यक्तिहरूले चाहिँ कसरी त्यसलाई जोडेर लान्छन् त ठ्याक्कै?
त्यो ठ्याक्कै जोड्दाखेरि चाहिँ हाम्रो अब त्यो सुप्तुलुङसँग जोडिन्छ। कसरी जोडिन्छ भन्नुहुन्छ भने अब त्यो जोत्नु भनेको त अन्न उत्पादन गर्नु हो, होइन?
अन्न उत्पादन गरेर चाहिँ हामीले पितृपुर्खालाई नचढाइ त हुँदैन। फेरि त्यो चाहिँ गएर चाहिँ सुप्तुलुङसँग कहाँ जोडिन्छ भन्दा पितृसँग जोडिन्छ, हैन? पितृसँग जोडिँदै गर्दाखेरि चाहिँ फेरि केसँग कहाँ जोडिन्छ त भन्दा फेरि प्रकृतिसँग जोडिन्छ। प्रकृतिले पनि त्यसलाई चाहिँ म्याच्योर कहिले बनाउने, कुन अवस्थामा बनाउने भन्ने कुरा चाहिँ त्यसरी जोडिएर चाहिँ जान्छ। आखिरी जसरी पनि मानव र प्रकृति चाहिँ एकदम रोटेसन वाइज चाहिँ जोडिएको जोडिएकै हुन्छ। त्यही भएर हामी त्यसलाई चाहिँ मुन्दुम भन्ने कुरा चाहिँ गर्छौँ।
हजुर। अब यो मुन्दुम के हो भनेर त हामीले छोटोमा थाहा पायौँ, होइन? यो मुन्दुम खासमा यो कसरी सुरु भएको होला, कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
धेरै व्याख्याहरू छन्, होइन?
हजुर।
धेरै मान्छेले गर्नुभएको छ, लेख रचनाहरू पनि आएको छन्, मेरो लेखहरूमा पनि छ, अन्य लेखहरूमा, किताबहरूमा मान्छेले भन्ने गरेकोहरू पनि छ। र हामीले अब यो मौखिक भएको हुनाले सुन्दै पनि आएका छौँ, होइन? धेरै कुराहरू सुनेरै हामीले पनि जानेको। र मुन्दुम भनेको कुरा चाहिँ मुन भनेको मान्छे, होइन? मिन भनेको मान्छे, विभिन्न शब्दहरू छ नि त, ठाउँ ठाउँमा भूगोल अनुसार हामी छरिएर बसेको हुनाले। फेरि अर्को कुरा चाहिँ फेरि के जोडिन्छ भने प्रकृतिसँगै जोडिन्छ। भौगोलिक आधारमा हाम्रो भाषाहरू, हाम्रो संस्कृतिहरू, बुझाइहरू पनि केही अलिकति फरकहरू चाहिँ छन्, होइन? एकै ठाउँमा बसिन्जेल एउटै टाइपको भए, तर त्यहाँबाट अलिकति भौगोलिक हिसाबमा यताउता लागेपछि त्यही भौगोलिक हिसाबको त्यो रुखहरू, खोला, नाला, ढुङ्गाहरूलाई चाहिँ त्यहाँबाट चाहिँ आफूले सहकार्य गर्दा अब्जर्भेसन गरेको ज्ञानहरूबाट चाहिँ रिफ्लेक्सन हुँदाखेरि शब्दहरू चाहिँ त्यसरी भएको छ, होइन? त्यो भएर कसैले मुन भन्छ, मुन भनेको मान्छे, कसैले मेन भनेको मान्छे, कसैले मुन। त्यही भएर मुन भनेको चाहिँ मान्छे र दुम भनेको चाहिँ कुरा भन्ने नै गरिन्छ, होइन? मान्छेले गर्दै आएको कुराहरू नै अथवा हामी उत्पत्ति हुँदा मुन भनेको चाहिँ फेरि मुना भन्ने पनि हुन्छ। मुना भनेको चाहिँ अब यो खस पर्वते भाषामा चाहिँ त्यो कुनै पनि बिरुवाको मुना भन्ने देखिन्छ। तर फेरि यो राई भाषामा अनि किराँत राई भाषामा चाहिँ मुनि भनेको चाहिँ फेरि उत्पत्ति देखिन्छ कि उत्पत्ति। यो भाषाको कारणले गर्दाखेरि कति अलमल चाहिँ हुनसक्छ। तर मुन्दुम भनेको कुरा नै मान्छेले गरिआएको कुराहरू नै हो भन्ने कुराहरू चाहिँ बुझाउँछ। त्यही भएर मुन्दुमको परिभाषा चाहिँ अहिलेसम्म चाहिँ यही छ र मैले पनि बुझेको चाहिँ यही छु।
हजुर। मान्छेले गरिआएको गतिविधि, क्रियाकलाप हो भनेदेखि यसमा सबै पर्छ? मान्छेले सबै गरेका गतिविधिहरू, जस्तो अब अध्ययन गर्नेदेखि लिएर कृषि, होइन, अनि संस्कार, राजनीति, सबै यहाँ हुन्छ?
सबै हुन्छ। मान्छे जिउनको लागिलाई चाहिने सम्पूर्ण कुराहरू चाहिँ मुन्दुमभित्र छ नि त। मुन्दुमी मानिसहरूले जुन कुराहरू अपनाएर आउनुभएको छ, त्यो सबै मुन्दुमभित्र नै पर्छ। सबै कुराहरू छन्। जस्तै अब अहिले कुरा तपाईँले राजनीति भन्नुभयो, होइन? त्यो मुन्दुममा ठ्याक्कै राजनीति भन्ने कुराहरू नहुन सक्छ, होइन? तर त्यहाँ त्यो बेलामा पनि बाँच्नको लागि, त्यो समय व्यवस्थापन गर्नको लागिलाई के कस्तो टाइपले गरिन्थ्यो भन्ने कुरा त त्यहाँ पनि छ। हरेक ऋषिया मन्त्रहरूमा भन्ने गरिन्छ, त्यो ब्यालेन्स राख्नको लागिलाई, होइन, शक्ति पृथकीकरण गर्नको लागिलाई त विभिन्न कुराहरू अपनाइएको छ। फेरि त्यसलाई चाहिँ हामी सुप्तुलुङमै गएर जोड्न सक्छौँ, किनभने मुन्दुम र सुप्तुलुङ चाहिँ एकअर्काको चाहिँ अब के भन्छ, परिपूरक हुन्, होइन? त्यो भएर अब शक्ति पृथकीकरणको कारणहरू पनि चाहिँ हामी सुप्तुलुङमा देख्न सक्छौँ।
त्यो सुप्तुलुङ बिना मुन्दुम हुँदैन भन्ने हुन्छ, त्यस्तो के हुन्छ?
बिना चाहिँ मुन्दुम चाहिँ लिगल हुँदैन। मुन्दुम भए पनि त्यसले वैधानिकता पाउँदैन। र वैधानिकता नपाएपछि त्यो नभएको सरह नै हो।
यो मुन्दुमका प्रकारहरू पनि छन्?
मुन्दुमको प्रकारहरू चाहिँ छ। जस्तै अब मुन्दुम चाहिँ कस्तो छ भने होलसेलमै भनिन्छ नि। मुन्दुम चाहिँ गर्नलाई पनि मुन्दुम नै भनिराखिएको हुन्छ, होइन? केही कुरा ऋषिया मन्त्र गरियो भने पनि त्यो मुन्दुम गर्ने नै भनिन्छ, मुन्दुम बोल्ने नै भनिन्छ, होइन? होलसेलमा भन्दाखेरि अहिलेको अवस्थामा आएर मुन्दुम गर्ने भन्दाखेरि चाहिँ ती सबै कुराहरूलाई चाहिँ एड्रेस गरिराखेको जस्तो देखिन्छ। तर मुन्दुमभित्र पनि पाटोहरू चाहिँ छन्, जस्तै हसुङ मुन्दुम, हसुङ थसुङ मुन्दुम पनि भनिन्छ, होइन? कति ठाउँमा हसुङ मुन्दुम मात्रै भनिन्छ। जस्तै हवा प्लस थसुङबाट हसुङ भएको भन्ने कुराहरू पनि छ, होइन? हवा भनेको चाहिँ साइनो सम्बन्धको कुरा हुन्छ र थसुङ भनेको चाहिँ विधि। त्यो साइनो सम्बन्धको विधिहरू चाहिँ कस्तो थियो, के थियो, जस्तै प्रकृति र मानवको सम्बन्ध के थियो भन्ने कुरा चाहिँ हसुङ मुन्दुमले चाहिँ भन्छ भने अब फेरि अर्को चाहिँ ससी मुन्दुम छ, होइन? पहिला हसुङ मुन्दुम थियो होला, त्यसपछि अब मान्छेहरूलाई त्यसमा अनुशासित बनाउनको लागि, होइन, नैतिकताको विकासहरू हुँदै जाँदाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ कसरी ब्यालेन्समा राख्ने भन्ने कुरामा चाहिँ फेरि ससी मुन्दुम आएको चाहिँ देखिन्छ। जस्तै ससी मुन्दुममा चाहिँ नीति, विधि, होइन, शासन प्रशासनको कुराहरू चाहिँ आउँछ त्यहाँ। ठ्याक्कै अहिलेको जस्तो शासन प्रशासन नभए तापनि त्यो नीति नियमको कुराहरू, होइन, दण्ड सजायको कुराहरू चाहिँ ससी मुन्दुमले गर्छ। त्यसै गरी फेरि अर्को रिलुङ मुन्दुम छ, होइन? रिलुङ मुन्दुम चाहिँ अब जुन बेलामा अप्ठ्यारो पर्यो, होइन, समुदायमा अप्ठ्यारो पर्यो भने त्यो समुदायले त्यो सजिलो गर्नको लागिलाई के कुरा निर्णय गरेको हुन्छ, त्यहाँदेखि चाहिँ त्यसको चाहिँ चेन्ज भएर आउँछ, होइन? त्यो चेन्ज भएर आइसकेपछि त्यसलाई चाहिँ रिलुङ, रिङमा प्लस लुङ, होइन? किनभने हाम्रो चाहिँ सबै कुराहरू चाहिँ सामूहिक रूपमा चाहिँ डिसिजन गर्ने, सामूहिक फाइदाको लागि हुने र त्यो सबै कुरामा चाहिँ सहभागी चाहिँ, पार्टिसिपेन्ट चाहिँ सबै समुदाय हुने, छोरा छोरी, बुहारी, बाउ बाजे, नाति सम्पूर्णको चाहिँ त्यहाँ सल्लाह, सबैको कुरालाई रेस्पेक्ट गरिने चाहिँ हुन्छ।
त्यसो भए मुन्दुमका प्रकारहरू फेरि एकपटक।
एउटा र त्यसलाई चाहिँ हसुङ थसुङ पनि भन्ने गरिन्छ।
हसुङ मुन्दुम हजुर, त्यो भनेको चाहिँ प्रकृति र मानव जातिको सम्बन्ध
विषय, सम्बन्ध के रहेछ, कस्तो रहेछ, जस्तै सम्बन्ध देखाउँछ, होइन?
भनेर त्यसले के लाउँछ?
मानव उत्पत्तिको सन्दर्भ देखाउँछ। जस्तै अब मानव र पानीको सम्बन्ध के रहेछ भन्ने देखाउँछ र मानव र आगोको सम्बन्ध के रहेछ भन्ने देखाउँछ, होइन? त्यसै गरी अब ससी मुन्दुममा चाहिँ ती कुराहरूलाई पालना गर्नको लागिलाई, होइन, ती कुराहरूलाई पालना गर्नको लागिलाई चाहिँ के के आवश्यकता पर्दो रहेछ, ती कुराहरू चाहिँ के के हुन् भन्ने कुरा चाहिँ ससी मुन्दुममा भन्छ। जस्तै हाम्रो समाज सञ्चालन गर्नको लागिलाई हामी सात पुस्ता चाहिँ हामीले बिहा गर्नु हुँदैन भन्ने हुन्छ। त्यो बिहा गर्न नहुने कुराहरू चाहिँ सात पुस्ता कसरी मान्ने त भन्ने कुरा अहिले पो समय वर्ष छ, त्यतिखेर चाहिँ त्यो कुरा चाहिँ बाँससँग जोडिएको हुन्छ, होइन? बाँसलाई चाहिँ उहाँहरूले एउटा केन्द्रबिन्दु मानेर आफ्नो समयको कुरालाई चाहिँ उहाँहरूले सातवटा जेनेरेसन मानेकोहरू कुराहरू छन्, होइन? ती सातवटा जेनेरेसनभित्र चाहिँ विवाहबारी भयो भने ती कुराहरू चाहिँ अमान्य हुन्छ भन्ने कुराहरू छन्। त्यसरी चाहिँ ससी मुन्दुमहरू त्यो एउटा त्यसको उदाहरणहरू थुप्रै छन्। त्यसै गरी अब रिलुङ मुन्दुमहरू, अब पहिला चाहिँ सबै मान्छेहरूले चाहिँ एउटै घरमा बस्थे होला, एउटै सुप्तोलुङ चलाउँथे होला। पछि गएर चाहिँ अब भूगोल अनुसार विभाजित हुँदै गएपछि सन्तान पनि बढ्दै गयो होला, सुप्तोलुङहरू आफ्नो आफ्नो राख्नु थाल्यो होला, होइन? पछि गएर फेरि त्योभन्दा अझै झनै आफ्नो आफ्नो हुन थाल्यो होला। बिचमा बिहाबारी हुँदाखेरि आफ्नै आफ्नै घरको सुप्तोलुङहरू प्रयोग गर्नु थाल्यो होला। यसरी चाहिँ रिलुङ चाहिँ फरक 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 हुँदै र त्यो समयलाई एड्रेस गर्नको लागिलाई चाहिँ बन्दै आएको मुन्दुम चाहिँ रिलुङ मुन्दुम हो। त्यसलाई अहिलेको सन्दर्भमा भन्दा चाहिँ ठ्याक्कै विनियम हो, नियमको विनियम। त्यो कार्य सफल गर्नलाई अनि समय अनुसार चल्नलाई यसलाई चाहिँ त्यो बनाइएको कुरा चाहिँ रिलुङ हो, विनियम भनौँ न। संविधानभित्र नियम, नियम भनेको चाहिँ अब ससी मुन्दुम भयो, संविधान भनेको चाहिँ हसुङ मुन्दुम भयो, होइन? र त्यहाँभित्रको विनियमहरू जुन जुन बनाएर विधेयकहरू बनाइन्छ नि, त्यो चाहिँ रिलुङ मुन्दुम भयो।
त्यसो भए अझै पनि त्यो परिमार्जनको चरण त्यो यद्यपि छ?
छ, त्यो त भइ नै रहन्छ। हामीमा जानेर होस् नजानेर होस्, होइन, हामीले चाहेर नचाहेर समयको आवश्यकता अनुसार त्यो त परिवर्तन हुँदै नै जान्छ।
अब यो संस्कारहरूलाई यो त्यो तिनवटा जुन प्रमुख प्रकारहरू भन्नुभयो, अब यो त्यो भित्र जस्तो जन्मदेखि भनौँ अब अथवा गर्भदेखि भनौँ, गर्भदेखि मृत्युसम्म र मृत्युपछि पनि केही संस्कारहरू हुन्छन्, तिनीहरूलाई चाहिँ कुन भित्र राख्ने?
यसलाई चाहिँ हामीले अब यो सबै मुन्दुमभित्र पर्छ यो। अब हसुङ मुन्दुम भनेको चाहिँ कसरी भयो, के भयो भन्ने कुराहरू, जस्तै हाम्रो मुन्दुममा त आले डाका ऐनाको, आसी डाकाङो, दिवापा दिवामादेखि नै भएर आएको भन्ने कुराहरू भनिन्छ नि त। यो भनेको चाहिँ पहिलादेखि नै भएर आएको कुरा भन्ने बित्तिकै त्यहाँ हसुङ मुन्दुमको कुराहरू जोडिन्छन्। जस्तै सुम्निमा पारोहाङ, नाइमा सालपा, रिकपा रिबेमाको पालादेखि नै चाहिँ जोडिएर आउँछ, होइन? यी कुराहरू चाहिँ हसुङ मुन्दुमभित्र चाहिँ पर्छन्। अब मुन्दुम वाचन गर्दै गर्दा त ऋषिया मन्त्र भन्दा त त्यही भनिन्छ। अब फेरि त्यसलाई चाहिँ हामीले त्यहाँ विधिको विधानहरू के के राख्छौँ त, होइन? हामीलाई अदुवा चाहिन्छ, त्यो एउटा ससी मुन्दुमको एउटा प्रकार हो, होइन? अदुवा बेगर चाहिँ हाम्रो कार्यहरू सम्पन्न हुँदैन। हामीले सुरुदेखि अन्तिमसम्म नै अदुवा चाहिन्छ। त्यो भनेको चाहिँ एउटा नीति नियम हो, होइन? त्यो नियम हामीलाई आवश्यकता छ। केराको पात चाहिन्छ, चिन्दो चाहिन्छ, होइन? त्यसमा अब अक्षताहरू राख्नुपर्ने हुन्छ। त्यो कारणहरूले गर्दाखेरि त्यो चाहिँ ससी मुन्दुमभित्र पर्छ। अब त्यसलाई चाहिँ कति ठाउँमा अब पहिला पहिला सुरुमा अदुवाको ठाउँमा चाहिँ फच्याङ, होइन, हलेन्दो पनि भनेर बुझिन्छ, अहिले कालो बेसारहरू पनि भन्ने को देखिन्छ। पहिला पहिला ती कुराहरू युज गर्थे, प्रयोग गर्थे, तर पछि आएर अदुवामा आयो, होइन? अदुवा त्यो एउटा रिलुङ हो, त्यसको ठाउँमा त्यो सब्स्टिट्युटको लागि चाहियो। अब पहिला पहिला नगरिएको कुराहरूमा पनि पछि आएर अन्य कुराहरू थपियो, त्यो भनेको रिलुङहरू हुन्, होइन? त्यसरी जुन पहिला नभएको बेला थपिएको कुरा पनि एउटा रिलुङमा आउँछ र पहिला भएको कुरालाई परिमार्जन गर्नको लागिलाई, काम चलाउनको लागिलाई प्रयोग गरिएको कुराहरू पनि त्यो पनि चाहिँ रिलुङभित्र पर्छ। जस्तै अब अहिले धामीहरू पाएन भने धामी बेगर पनि गरिन्छ र त्योभन्दा पहिला धामी नहुँदाखेरि रिसिमीहरूले नै गर्नुहुन्थ्यो, होइन? पछि आएर धामी प्रयोग गऱ्यौँ, एउटा रिलुङ भयो। धामी नहुँदाखेरि फेरि अहिले हामी आफ्नै तरिकाले पनि गर्छौँ। ल धामी छैन, हामीले धामीले यस्तो गर्थ्यो, हामीले यसरी अन्त गरौँ, त्यो पनि एउटा रिलुङ हो, होइन? त्यो आवश्यकता अनुसार परिमार्जन हुने कुरा र त्यो कुरालाई चाहिँ सम्पन्न दिने कुरा र त्यो मनोविज्ञानबाट निस्किनुको कुरा, प्रयोग गरिने कुराहरू चाहिँ रिलुङ हुन्।
त्यहाँ जस्तो यो धामी भन्नुभयो, होइन, हसुङ के भन्नुभयो, अनि अर्को पासुङ के भन्छ, होइन, दोबा के के भन्छ, यिनीहरूलाई चाहिँ के भनेर बुझ्ने?
यिनीहरूलाई अब एउटा त्यो मुन्दुमकर्ता, मुन्दुमकर्ताको रूपमा चाहिँ उहाँहरू चाहिँ एउटा सृष्टि हुनुभएको भन्ने कुरा चाहिँ बुझिन्छ। मुन्दुमकर्ता नै हुन्।
यो यसभित्र पनि क्याटेगोरीहरू छन्?
क्याटेगोरी छ। यसमा पनि अहिले हाल देखिएको, होइन, मेरो अध्ययन अनुसन्धानले पनि देखेको चाहिँ चार प्रकारको धामीको एउटा ग्रुपहरू, हामी चाहिँ अब राई भाषामा चाहिँ यसलाई माङपा भन्छौँ, होइन? माङपाभित्र पनि थुप्रै क्याटेगोरीहरू छन् र हाम्रो मुन्दुमसँग जोडिएको सुरुको क्याटेगोरी चाहिँ सुरुली भन्ने कुरा छ, होइन? त्यो सुरुलीभित्र पनि पछि गएर थुप्रै थुप्रै कुराहरू चाहिँ फरक फरक तरिकाले काम विभाजन, कसैले चाहिँ सुप्तुलुङलाई चाहिँ दुवा गर्ने, पूजा गर्ने, होइन? कसैले चाहिँ बाहिर सुप्तुलुङभन्दा बाहिर बसेर घरको सिकुवामा बसेर चाहिँ कार्य गर्ने, जुन आत्मा चाहिँ सुप्तुलुङमा जानको लागि मनाइ गरिन्छ, पितृहरूले माग्दैन, होइन? ती आत्माहरूलाई बाटो लगाउनको लागि बाहिर बसेर गर्छन् र कतिले चाहिँ ती दुवै कार्यहरू पनि गर्छन्, कतिले पूजाहरू गर्ने मात्रै पनि उहाँहरूले ज्ञान पाएको हुनुहुन्छ। र त्यसरी त्यो चाहिँ एउटा प्रयोगमा आएको हो। र अर्को चाहिँ एउटा रुइचेप्पा भन्ने धामी हुन्छ र रुइचेप्पा भन्ने धामीको चाहिँ यी तिनवटा क्याटेगोरीको चाहिँ उहाँहरूको चाहिँ गुरु हुन्छ भन्नुहुन्छ उहाँहरूले, होइन? गुरु सहित उहाँहरूले गुरु
तिनवटा भन्नाले कुन कुन?
जस्तै एउटा मपा, होइन, अनि धेमपा, अनि एउटा चाहिँ खातवा भन्छ है, तिनवटा। जस्तै एकजनाले चाहिँ मपा भनेको चाहिँ धिमपा भनेको चाहिँ बिजुवा मात्रै, उसले बिजुवाको मात्रै काम गर्छ, जसले बाहिरलाई मात्रै बाटो लाउँछ, उहाँले चाहिँ खुवालुङको बाटोहरू बढी पछ्याउनुहुन्छ, होइन? र अर्को चाहिँ मपा भनेको चाहिँ यो दुइटै गर्नुहुन्छ, उहाँले चाहिँ दुइटै किसिमको विद्याहरू पाउनुहुन्छ। तर कतिले अहिले देख्नुहुन्छ नि, कति मान्छेहरू चाहिँ यो जामा पगरी नै लगाएर साकेला पसेको पनि हुन्छ, होइन? तर कति ठाउँमा चाहिँ जामा पगरी लाउने मान्छे साकेला पस्दैन नि, तर जामा पगरी लाउने मान्छेले चाहिँ उसले दुइटै ज्ञान पाएको हुँदो रहेछ।
हुन त उहाँहरूले कतिले चाहिँ भन्नुहुन्छ हामीसँग तीनवटा ज्ञान पनि हुन्छ र हामीले दुईटालाई छोडेर एउटा मात्रै लिन पनि सक्छौँ, दुइटै पनि गर्न सक्छौँ भन्ने उहाँहरूको चाहिँ भनाइ पनि रहेको छ र कतिले तिनटै पनि गर्छौँ भन्ने कुराहरू पनि छ। यसमा चाहिँ अलिकति अब कति मान्छे त कति ठाउँमा चाहिँ कन्फ्युजन पनि हुनसक्छ, किन भूगोल अनुसार फरक फरक त्यो ज्ञानहरू पनि उहाँहरूले प्राप्त गर्नुभएको हुन सक्ने अवस्था छ, देखिन्छ। र अर्को चाहिँ खातवा खारुमी भनिन्छ। उहाँहरू चाहिँ घरभित्रको मात्रै, उहाँहरूले चाहिँ जामा पगरी लाउनुहुन्न, घरभित्रको मात्रै सुप्तुलुङलाई मात्रै पूजा गर्ने, जसलाई चाहिँ चोखो धामी भनिन्छ। उहाँहरूले चाहिँ लिसो पासो खेलाउनुहुन्न। लिसो पासो नखेलाएको हुनाले चाहिँ उहाँहरू चाहिँ चोखो धामी भन्ने हुन्छ, जो चाहिँ उहाँहरूले चुलाहरूलाई सुप्तुलुङलाई, विशेष चुला भन्दाखेरि त विभिन्न प्रकारको हुन्छ, सुप्तुलुङ भनेको र चुला भनेको चाहिँ फरक हो, होइन। सुप्तुलुङमा चाहिँ हामीले अब यो पर्सनिफिकेसन गरिएको हुन्छ, जस्तै मानवीयकरण गरिएको हुन्छ।
सुप्तुलुङ।
सुप्तुलुङ चाहिँ यो चाहिँ सुम्निमा र पारुहाङ जब उनीहरू चाहिँ अलौकिक हुने अवस्थामा पुग्छन्, होइन, त्यो बेलामा चाहिँ एउटा होङछा उनीहरूको सन्तान साइनोको रूपमा, जस्तै अब सुम्निमालाई चाहिँ हामी पृथ्वी धरती भनेर चाहिँ मान्छौँ मुन्धुममा भने पारुहाङलाई चाहिँ आकाश भन्छौँ र आकाश र धरतीको पुत्रको रूपमा चाहिँ होङछा हुन्छ, होइन। अनि त्यो साइनो सम्बन्ध चाहिँ त्यहाँ हुन्छ। अनि होङछालाई चाहिँ यो धरतीमा यो प्रकृतिको रेखदेख गर्न र प्रकृति सँगसँगै बाँच्नको लागि सिकाउने कुरा ज्ञानको रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यो सुप्तुलुङको चाहिँ एउटा स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ होङछालाई भन्नुहुन्छ। र त्यसपछि चाहिँ होङछाले ती कुराहरूलाई चाहिँ निरन्तरता दिएर होङछा मार्फत चाहिँ अहिलेको किराँत राई समुदायभित्र चाहिँ आएको कुराहरू चाहिँ मुन्धुमको ऋषिहरूले चाहिँ भन्ने गरेको छ। यसरी त्यो सुप्तुलुङलाई चाहिँ सर्वशक्तिमान, होइन, मान्ने कुराहरू चाहिँ हाम्रो मुन्धुमभित्र चाहिँ छ र अहिले पनि हामीले त्यो कुराहरूलाई चाहिँ मान्दै आएका छौँ र हामी मुन्धुमीहरूले चाहिँ हाम्रो सुप्तुलुङलाई नै हामी सम्पूर्ण कुराहरू चाहिँ मान्छौँ। एउटा लिगल सर्वोच्च अदालतको रूपमा पनि त्यही हो र सबभन्दा सानो पनि फेरि त्यही हो, होइन। हाम्रो एकदमै सानो कुरा पनि हामी त्यहीँ सोध्छौँ र ठुलो कुरा पनि त्यहीँ सोध्छौँ र हामी जन्मिँदा पनि त्यही सुप्तुलुङसँग सम्बन्ध हुन्छ र मर्दाखेरि पनि सुप्तुलुङसँगै सम्बन्ध हुन्छ। जन्मिसकेपछि पनि सुप्तुलुङमै हामी मलिदा पोमा भन्छौँ, होइन। जन्मेको हामी न्वारन गर्छौँ।
त्यो भनेको ए हजुर।
त्यतिखेर हाम्रो कुलमा लगाउँछौँ नि, सुप्तुलुङमै देखाउँछौँ हाम्रो सम्पूर्ण पितृहरूलाई, ल है आजदेखि हाम्रो यसरी आउनुभएको छ, यो तपाईँहरूकै यो चाहिँ नाति नतिना भन्ने कुराहरू गर्छौँ, होइन। र मृत्यु भइसकेपछि पनि फेरि हामी सुप्तुलुङबाटै चाहिँ उहाँहरूलाई गर्ने, हाम्रो पितृपुर्खामा ल है आजदेखि चाहिँ तपाईँहरूको पासमा आयो है भनेर चाहिँ हामी देखाउँछौँ।
बिदाई
भनेपछि हाम्रो जन्मदेखि मृत्युसम्म नै चाहिँ हाम्रो सुप्तुलुङसँग चाहिँ सम्बन्ध रहन्छ।
अब यसैमा जस्तो यो सुप्तुलुङको कुरा भयो, अघि सुप्तुलुङ र चुलामा फरक छ भन्नुभएको थियो, यो के फरक छ? चुला भनेको के हो, यो सुप्तुलुङ भनेको चाहिँ के हो?
चुला भनेको चाहिँ अब त्यो खस पर्वते भाषामै कुरा गऱ्यो भने चाहिँ चुच्चो छ नि त।
हजुर।
होइन, चुच्चो छ नि, होइन। तिनवटा कुराहरूलाई चाहिँ हामी स्थापित गरिन्छ नि, चारवटा पनि हुन्थ्यो होला नि त, पाँचवटा पनि हुन्थ्यो नि त। चुलाको रूपमा त ओदान पनि प्रयोग गर्छ नि, होइन। तर त्यो तिनवटा चुच्चोहरूलाई बनाइएको हुनाले हुन त अब यो हाम्रो मुन्धुमी त्यो संस्कृतिबाट उता गएको हो कि उताबाट यता आएको त थाहा त छैन, होइन। तर ती चुच्चो भएकोले चुला भन्ने टाइपको त्यहाँबाट पनि नामाकरण हुनसक्छ, होइन। र उहाँहरूले त्यो चुला त सबै कुराहरू पकाउन मिल्छ नि त, सबै मान्छेहरूले छुन मिल्छ, तर हाम्रो सुप्तुलुङ त सबै मान्छेले छुन मिल्दैन। हाम्रो एउटा विशिष्ट कुरा हो, विशिष्ट ठाउँ हो, हाम्रो चाहिँ आस्थाको केन्द्र हो। हामी चाहिँ त्यहाँ नै हाम्रो पितृहरूसँग कुरा गर्ने गर्छौँ। हामीलाई चाहिएको कुराहरू, आवश्यक पर्ने ज्ञानको कुराहरू हामी त्यहीँबाट लिन्छौँ। त्यसैलाई चाहिँ हामी प्रतीकको रूपमा मान्छौँ। सम्पूर्ण कुराहरू चाहिँ हाम्रो सुप्तुलुङमा हुन्छ भने चुलामा चाहिँ हुँदैन। फरक छ चुला र सुप्तुलुङ चाहिँ।
अब सुप्तुलुङमा त्यो तिनवटा ढुङ्गा भनौँ न, अब त्यो सुप्तुलुङ नमानुन्जेलसम्म त्यो ढुङ्गा भयो, होइन। त्यो ढुङ्गाहरूको त्यो छुट्टा छुट्टै नामहरू पनि छन् अघि, किनभने पर्सनिफिकेसन भन्नुभएको थियो, तिनीहरूको नामहरू पनि छन्।
त्यसको नाम त छ, फरक फरक छ, भूगोल अनुसार, भाषा अनुसार फरक हुन सक्छ। तर पनि त्यसको समग्र रूपमा चाहिँ एउटा पापालुङ भनिन्छ, जसलाई चाहिँ अब पारुहाङको प्रतीक पनि मान्छौँ हामी, होइन? अहिले चाहिँ वंशको प्रतीक पनि मान्ने गरेछौँ, जब यो विज्ञानले डिएनएको कुराहरू ल्याएको छ नि, होइन? पहिला त त्यस्तो कुराहरू थिएन, तर पनि त्यसलाई चाहिँ एउटा पारुहाङको प्रतीक मान्छौँ। र अर्को चाहिँ मामालुङ भन्छौँ, सुम्निमाको प्रतीक पनि मान्छौँ, होइन? यसमा चाहिँ सम्पूर्ण आमाहरूको यसमा चाहिँ रेस्पेक्ट हुन्छ। र यसै गरी अब छा, एउटा चाहिँ छेकुलुङ पनि भन्ने कुरा छ, छालुङ पनि भन्ने कुरा छ। त्यो बेलामा चाहिँ त्यो कल्पना गरिएको देखिन्छ, एउटा होङ्साको आफ्नो प्रतीक र अर्को चाहिँ अब बाउको प्रतीक, आमाको प्रतीक। किनभने आमा बाउ तिनजनालाई सम्झ्यो भने चाहिँ आमा बाउले के के गरेर चाहिँ यो पृथ्वीमा बस्नुभएको कुराहरू चाहिँ त्यहाँ सम्झना आउने भन्ने कुरा सुम्निमाले जुन कुराहरू चाहिँ भन्नुभएको छ रिसियामा, त्यो रिसियाहरू पनि छन्। त्यो रिसियामा भनेको कुराहरू र त्यसलाई चाहिँ अहिलेको व्याख्या गर्दाखेरि हामी जस्तो मान्छेले व्याख्या गर्दा अथवा ऋषिमुनिहरूले, हाम्रो माङपाहरूले व्याख्या गर्दै आउनुभएको कुरा चाहिँ त्यो, त्यसरी चाहिँ हाम्रो सुप्तुलुङ चाहिँ भएको भन्ने कुरा। र अर्को चाहिँ अब सुन्तुमबाट पनि सुप्तुलुङ भएको भन्ने कुराहरू पाइन्छ। सुन्तुम भनेको चाहिँ हाम्रो पितृहरू, होइन? सुन्तुम भनेको पितृहरू र त्यो पितृहरू आएर हामीलाई चाहिँ के भन्छ, एउटा सुरक्षा गर्ने, सधैँ हामीलाई चाहिँ खख दाब दाब भन्छ कि हाम्रो भाषामा, कति ठ्याक्कै नेपाली यो उल्था गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ कि त्यो अर्थको चाहिँ अनर्थ लागिदिन्छ। त्यो कुराहरू गर्ने, हामीलाई चाहिँ रेरेया कुकुवा गर्ने, रातपाला कोकपाला भन्छ, हाम्रो संरक्षणको लागि उहाँहरू खटिने र बेला बेलामा हामीलाई चाहिँ झकझकाइरहने कि हाम्रो सुप्तुलुङ चाहिँ कस्तो छ भनेर हामी जन्मदेखि, अब गर्भ पूजादेखि नै, होइन, गर्भदेखि नै चाहिँ हामी सुप्तुलुङमा चाहिँ यी कुराहरू चाहिँ भन्दै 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 आउँछौँ, भन्दै गर्दै सुनाउँदै भन्दै। अब कुनै बेला हामीले भन्न बिर्स्यौँ भने हाम्रो सुप्तुलुङहरू अँधेरो भएको कुराहरू पनि हुन्छन्, होइन? हामीलाई जे जस्तो आपद विपद आइपरे तापनि हामी पहिला चाहिँ सुप्तुलुङलाई नै सम्झिन्छौँ र हाम्रो पितृपुर्खाहरूलाई नै चाहिँ सम्झिन्छौँ। र त्यो सुप्तुलुङमा चाहिँ अब अहिले वंशावलीको कारणले गर्दाखेरि 14 पुस्ता, कति कति पुस्ताहरू पनि छन्, होइन? तर त्यो सुप्तुलुङमा चाहिँ हामीले हरेकचोटि सात पुस्तासम्मको नामहरू चाहिँ वाचन गर्नुपर्छ। हरेक हाम्रो हामीलाई अप्ठ्यारो पर्छ नि, हरेक हामी के कुराको लागि चाहिँ सुप्तुलुङलाई हामी चाहिँ सम्झिँदैछौँ, हामी के को लागि चाहिँ दुवा गर्दैछौँ, होइन? त्यसको लागि चाहिँ सात पुस्ता चाहिँ अनिवार्य थियो के, सात पुस्ता चाहिँ अनिवार्य नै सम्झिनुपर्छ भन्ने। र अब छोरीचेलीमा, मावलीहरूमा पाँच पुस्तासम्म अनिवार्य सम्झिनुपर्छ भन्ने र ती पुस्ताभित्र चाहिँ हामीले बिहाबारी गर्नु हुँदैन है भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ हामीलाई ज्ञान पनि एउटा रिफ्लेक्ट चाहिँ हुन्छ।
त्यो सात पुस्ता भन्नाले यता के अरे ऊ भन्दो रहेछ नि, शाखा सन्तान यसो भन्दो रहेछ नि, जस्तो छोरापट्टि हो सन्तानहरू, त्यतापट्टिको अर्थात् पापालुङपट्टि पनि सात पुस्ता, यता मामालुङपट्टि पनि सात पुस्ता र छेकुलुङपट्टि अथवा छालुङपट्टि पनि सात पुस्तालाई सम्झिने भन्नुभएको हो।
यो चाहिँ अहिलेको हामीहरूको उसमा चाहिँ अहिलेको यो मुन्धुमी व्याख्या अनुसार चाहिँ सात पुस्ता भनेको चाहिँ वंशलाई मान्ने, अनि पाँच पुस्ता चाहिँ मावली र अनि पाँचै पुस्ता चाहिँ छोरीचेलीको पट्टि, जस्तै हामी यता छालुङ भनिन्छ नि, अहिले आएर व्याख्या चाहिँ के भएको छ भने छेकुलुङ भनिन्छ क्या। छेकुलुङ भनेको चाहिँ कुटुम्बलाई, कुटुम्ब इष्टमित्र सम्पूर्णलाई चाहिँ हामी छेकुलुङबाट चाहिँ मानिन्छ। यता मामालुङबाट हामीलाई मावलीपट्टिको कुन चाहिँ देवता लाग्यो, जस्तै आमाको माइतको हो कि आमाको मावलो, त्यहाँ त डिएनए त फरक भएर गयो नि त, होइन? आमाको मावलो र आमाको माइत त फरक, होइन? अझै बोजूको मावलो हो कि बोजूको माइतको, त्यो पनि फरक, होइन? त्यो देखिन्छ। 5-6 पुस्ता, सात पुस्तैसम्मको चाहिँ हामीलाई त्यहाँको त्यो कुलहरूले चाहिँ पछ्याइराखेको हुन्छ। किन भन्दाखेरि त्यो हाम्रो सुरक्षाको लागि, हाम्रो समृद्धिको लागिलाई त्यो उनीहरूले चाहिँ पछ्याइरहेको हुन्छ। हुन त हामीले अहिले नेगेटिभली व्याख्या गर्ने भएको छौँ, होइन? किनभने फल्नाको देवता लागेर खत्तमै गर्यो नि, होइन, यसलाई त मान्नै नपरोस्, बरु चाहिँ यसको लागि धर्मै परिवर्तन गर्छु भन्ने। तर त्यो हाम्रो बुझाइ गलत छ। हामीलाई त उहाँहरूले माया गर्नुभएको हो नि त। यो त अपोजिट भएको कारणले गर्दाखेरि हामीलाई दुख बिमार भएको हो, तर हामीलाई त उहाँहरूले सम्झिनु भएको।
ल यसलाई चाहिँ अब यस्तो हुँदैछ, यस्तो के भन्छ अनावश्यक कुराहरू यसले झेल्नुपर्छ होला भनेर हामीलाई माया गर्दाखेरि चाहिँ हामी बिरामी हुन्छौँ अथवा हाम्रो त्यो एक किसिमको के भन्छ त्यो कनेक्सन हुन्छ, होइन? त्यसरी आमापट्टिको त्यसरी, अब छेकुलुङपट्टिको यसै गरी अब टाढा टाढा छोरीहरू बिहा गरेर गइसकेपछि वर्ष दिनमा पनि आउन नसक्ने हुन्छ, होइन? खोला नाला बढ्छन्, भल बाढी आउँछ, पहिरो आउँछ, नानी केटाकेटीहरू सानो हुन्छन्, आउन नसक्ने सम्भावना हुन्छ। र उसको ठाउँमा चाहिँ उसलाई चाहिँ कस्तो भइराखेको छ त भनेर चाहिँ हामीले त्यो छेकुलुङबाट चाहिँ उसको जोखाना, होइन, यारी हेर्ने कामहरू चाहिँ हुन्छ। यदि ऊ बिरामी हुनु लागेछ अथवा उसलाई चाहिँ अलिकति अनर्थ भइराखेको छ कि, केही अप्ठ्यारो समस्या छ कि भन्ने त्यो यारीमा देखिन्छ। र बाउमाइतीहरू, होइन, जाने, हेर्न जाने चलनहरू पनि चाहिँ छ। त्यस्तो कुराहरू पनि चाहिँ हुँदै आएको छ। त्यो चाहिँ रिलुङ मुन्दुमभित्र पनि पर्न सक्छ, होइन? सुरुमा ती कुराहरू देखिँदैन, तर पछि आएर त्यो प्र्याक्टिसमा चाहिँ त्यस्तो हुँदै हुँदै आएको कुराहरू चाहिँ देखिन्छन्। त्यो भएर हाम्रो यो लुङहरू चाहिँ फरक फरक छ। अब अर्को तरिकाले पनि हामीले हेर्न सकिन्छ, जस्तै एउटा धरतीको प्रतीकको रूपमा मान्न सकिन्छ, एउटा आकाश र धरती बिचमा जे जे कुराहरू छन् नि, यो जस्तै वनस्पतिहरू, सम्पूर्ण जीवजन्तुहरू छन्, त्यसको बारेमा पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ। अर्को आकाशमा भएको सम्पूर्ण कुराहरूलाई पनि सम्बोधन गर्न सकिन्छ। हाम्रो तीनवटा चुलाले धेरैवटा प्रतीकहरू चाहिँ बोकेको हुन्छ। यसैले हामीले त्यो त्यहाँभित्र चाहिँ ज्ञान चाहिँ महासागर छ, जति निकाल्न सक्यो उति निक्लिन्छ, जति बन्द गरे पनि फेरि हुन्छ त्यो। त्यही भएर सानो पनि हो, सम्झ्यो भने जति ठुलो पनि हो। त्यस्तो हो।
अब यो ठ्याक्कै त्यो जुन महासागर, ज्ञानको महासागर भन्नुभएको छ, अब त्यो ठ्याक्कै मुन्दुम यो संस्कारहरूबाट हामीले के के ज्ञानहरू हासिल गर्न सकिन्छ त?
त्यहाँबाट हामीले हासिल गर्न सक्ने ज्ञान भनेको चाहिँ अब प्रकृति र मानव बिचको सम्बन्ध कस्तो हुनुपर्छ, होइन? अहिले जस्तै क्लाइमेट चेन्जको कुराहरू आइराखेका छन्। यदि मानव र प्रकृति बिचको सम्बन्धलाई हामीले सौहार्दपूर्ण बचाइराखेको भए, होइन, हाम्रो दायित्व के, प्रकृतिको दायित्व के, हामी मानवले बुझेको भए सायद ती कुराहरू चाहिँ नआउनु पनि सक्थ्यो, एज it is पनि रहन सक्थ्यो। प्रकृतिले हामीलाई संरक्षण गर्नुहुन्छ, हामीले प्रकृतिलाई संरक्षण गर्थ्यौँ, होइन? तर हामी प्रकृतिमाथि चाहिँ अहिले विभिन्न अतिक्रमणहरू चाहिँ गर्दै आएको हुनाले अब त्यसको अनावश्यक कुराहरूको भोगाइ चाहिँ हामीले भोगिराखेका छौँ, होइन?
अतिक्रमण जस्तो
हामीलाई त्यो एउटा पनिसमेन्ट हामीले पाइराखेको छौँ। भलबाढीहरू गइराखेको छन्, अनिकालहरू भइराखेको छ, होइन? मानव मानव बिचमा वैमनस्यता बढी आएको छ, लोभ पाप बढी आएको छ, इन पर्सन इन्डिभिजुअल्ली बढी चाहिँ के भन्छ त्यो प्रगति चाहने, सामुदायिक प्रगतिहरू चाहिँ नचाहने, यी कुराहरू चाहिँ आइराखेको छ नि त। यो भनेको चाहिँ हामीले प्रकृतिमाथि चाहिँ गरेको दुष्व्यवहार, अतिक्रमणकै कारणले चाहिँ यस्तो भइराखेको छ।
ती मुन्दुमे कार्यहरू गर्दाखेरि अघि भन्नुभएको थियो अदुवा, अक्षता लगायतको केराको पात लगायतको सामग्रीहरू राखिन्छ भनेर प्रयोग गरिन्छ। तिनीहरूबाट चाहिँ हामीले के शिक्षा प्राप्त गर्न सकिन्छ?
ए, त्यहाँबाट चाहिँ अब त्यो शिक्षाकै रूपमा हेर्दाखेरि चाहिँ अब अहिले कन्भर्ट शिक्षामा गर्नुपर्ने भएकोले, होइन, त्यतिखेरको कुरालाई चाहिँ हामीले शिक्षा नमान्नेको कारण कति कुराहरू चाहिँ मुन्दुमको शिक्षाहरूलाई चाहिँ शिक्षा मानिँदैन नि त। तर पनि यसलाई शिक्षासँग रिलेटेड गरेर हेर्दाखेरि चाहिँ के देख्छ भने ती कुराहरू चाहिँ बायोडाइभर्सिटीको एउटा प्रिजर्भेसनको एउटा पाटो देखिन्छ, होइन? अर्को चाहिँ विश्वास, आस्था, होइन? अनि ती कुराहरूलाई प्रयोग गरेर चाहिँ पनि एउटा जीवन सञ्चालनको लागिलाई चाहिँ प्रयोग गरिने कुराहरू हुन्, हामीलाई जीवनमा चाहिने कुराहरू हुन्। र अर्को चाहिँ अब हर्बलको रूपमा पनि त्यसले चाहिँ हामीलाई फाइदा हुन्छ त्यो कुरा। र अब त्यो एउटा विश्वासको कुरा चाहिँ यारी काटिन्छ नि, होइन? यारीमा पनि चाहिँ अब म जस्तै यारी काट्ने मान्छे भयो भने मैले चाहिँ त्यो मन्त्र, ऋषिया मन्त्र अलिकति केही भनेर मैले पितृहरूलाई पुकारेर सुरु गरिसकेपछि मैले कहाँबाट सुरु गरेँ भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा हुन्छ कि। यहाँ चाहिँ अब चित्रपटको कुराहरू आउँछन्, होइन? त्यो हाम्रो उसमा त चित्रपटको कुरा आउँदैन थियो नि। मैले कुनलाई चाहिँ मान्छु भन्ने कुरा त म आफूले सम्झेर गरेको हुन्छ, होइन? त्यो एउटा पुग्ने नपुग्ने भन्ने कुराहरू जे भए तापनि त्यसै अनुसार चाहिँ हाम्रो एउटा विश्वास चाहिँ भइराखेको थियो। र अब अरू अक्षताको कुरा, अक्षता पनि अब मैले कसरी हेर्ने भन्ने कुरा हुन्छ कि। जस्तै म अक्षता हेर्ने धामी भयो भने, हैन, धामी भयो भने र अरू कुनै चोखो मनले एउटा पितृहरूलाई सम्झेर पनि जखाना चाहिँ हेर्न सकिन्छ। अरू मान्छेले पनि, धामीले नै नहेरिकन अरू मान्छेले नै हेर्न सकिन्छ। त्यसमा चाहिँ जोर र बिजोरको कुराहरू आउँछन्, हैन। त्यही भएर त्यो जोखाना हेर्ने चामल चाहिँ काटिएको हुनु हुँदैन। त्यो काटिएको भयो भने चाहिँ त्यसले कन्फ्युजन पैदा गर्छ, हैन। सग्लो सग्लो चामल चाहिन्छ। अनि त्यो चामललाई चाहिँ हामीले खरानीसँग फुल खरानीलाई निकालेर अनि यसो हातमा अलिअलि मुछेर अनि त्यो थाललाई हेर्ने, थाललाई पनि खरानीले नै सफा गरेर राखेर स्वच्छ मनले गर्यो भने हामीले हेरेको कुराहरू पनि कति चाहिँ पुग्छ। जस्तै कसरी पनि त्यो प्रयोगमा हुन्छ भने कुनै कुरा हामीले हरायौँ, हामीले चाहिँ अब घरको ठुलो मान्छेहरूलाई भन्न डर लाग्यो भने त्यो जस्तै गाईबस्तु नै हरायो भने पनि, हैन, हेर्ने कुराहरू हुन्छ। अनि त्यो मैले चाहिँ कुन वेमा भेट्छु, कुन वेमा जाँदाखेरि चाहिँ भेट्छु, त्यसरी नै हेरिन्थ्यो, यारी काट्ने कुराहरू। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ फल्ना यस्तोले मात्रै काट्ने, यस्तोले मात्रै हेर्ने कुराहरू चाहिँ यो चाहिँ अहिले भएर आएको हो। तर पहिलेको साधन भनेको चाहिँ त्यही थियो कि।
त्यो भनेको छैठौँ इन्द्रिय भने जस्तो काम गर्थ्यो।
हो, त्यतिखेरको साधन भन्ने कुराहरू नि अब भेट्ने, एउटा केटाकेटीलाई आत्तेसबाट बचाउने, हैन। अब त्यो बेला भनेको चाहिँ धेरै जस्तो चौपाया गाईबस्तु नै हेर्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ बाटो, जङ्गलमा जाँदा बाटो अल्मलिन्थ्यो, हैन। यी ती कुराहरू चाहिँ थाहा पाउनको लागि, हेर्नको लागिलाई पनि ती कुराहरू चाहिँ प्रयोग गरिन्थ्यो। त्यो भएर त्यो एउटा, त्यसले एउटा विश्वासको काम पनि गर्छ। र प्लस फेरि अब अर्को अदुवाहरू हुन्छ नि, अदुवाभन्दा पहिले फच्याङ भने नि मैले, हैन, फच्याङ हलेन्दो पनि भन्छ, कालो बेसार पनि भनेर अहिले आउँछ। ती कुराहरू चाहिँ खाँदाखेरि हाम्रो पेटमा जति पनि भएको त्यो नराम्रोपनहरू आउने कुराहरू हुन्छ नि, आफूलाई भोक नलाग्ने कुराहरू हुन्छ, जिउलाई अस्वस्थ बनाउने कुराहरू, त्यसले चाहिँ ठिक गर्छ, त्यसले राम्रो गर्छ। र हाम्रो मुखमा भएको त्यो अनावश्यक कुराहरू हुन्छ नि, जुन सास गनाउने कुराहरू, यस्तो यस्तो कुराहरूलाई पनि चाहिँ त्यसले चाहिँ त्यो के भन्छ, हटाउँछ र त्यसले उसले फुक्दाखेरि चाहिँ सबै पवित्र हुन्छ भन्ने कुराहरू चाहिँ भन्ने छ।
हजुर। यसमा चिन्डो पनि प्रयोग गरिन्छ, हैन?
हजुर।
चिन्डोको चाहिँ के छ? यस्तै हो यो हर्बलसँग
चिन्डो चाहिँ हाम्रो मानव उत्पत्तिसँग चाहिँ जोडिन्छ के। अनि वाबु छिबु भन्ने कुराहरू आउँछन्। यो कथाहरू पनि छ, हाम्रो मिथक पनि छ। एउटा लहरामा चाहिँ विभिन्न खालको फल लाग्यो अरे, र तर अरू चाहिँ कुहियो, त्यो मानवसँग पनि जोडिन्छ, मानव पनि त्यो लहरामा थिए भन्ने कुराहरू छन्। हुन त सन्दर्भ कसरी उहाँहरूले व्याख्या गर्दै आए भन्ने कुरा त्यो अहिले अपत्यारिलो त छ, तर पनि हामी हाम्रो उत्पत्तिसँग चाहिँ यो चिन्डो चाहिँ जोडिएको हुन्छ। हुन त संसारमा सबैले, हैन, आदिवासीहरूले चिन्डो प्रयोग गरिरहेको हुन्छ।
देखिन्छ।
मेबी त्यो आदिवासीहरूको एउटै मूल पनि हुनसक्छ। र त्यो चिन्डो चाहिँ हामीले हर बखत चाहिँ प्रयोग गरेको चाहिँ देखिन्छ एउटा साथीको रूपमा, हैन। र अहिले अब विभिन्न अरू एउटा साधनको रूपमा पनि प्रयोग गरिन्छ। र त्यहाँभित्र चाहिँ अब फेरि यो अर्को कहाँ जोडिन्छ भने फेरि सोम्निमासँगको कुरामा जोडिन्छ, मर्चाको कुराहरू आउँछन्, हैन। त्यो चिन्डोमा चाहिँ हामीलाई त्यो एउटा मन्त्रसँग जोड्नको लागिलाई चाहिँ, मन्त्रको रूपमा हेर्नको लागिलाई चाहिँ, मन्त्रको रूपमा त्यहाँबाट ज्ञान प्राप्त गर्नको लागिलाई चाहिँ, शक्तिको रूपमा प्राप्त गर्नको लागि चाहिँ त्यहाँभित्र चाहिँ मर्चाको चाहिँ आवश्यकता पर्छ। मर्चा बेगरको चिन्डोमा चाहिँ एउटा युज मात्रै गरिने कुराहरू हुन्छन्, तर त्यहाँभित्र मर्चा भइसकेपछि हाम्रो पितृहरू आएर त्यहाँ बस्नुहुन्छ भन्ने कुरा हुन्छ। अनि हामीले हाम्रो छैटौँ इन्द्रियको कामहरू चाहिँ त्यहाँबाट खुल्छ, देखिन्छ भन्ने कुराहरू चाहिँ छन्, हैन। त्यहाँ चाहिँ अब मृत्यु संस्कारमा गर्दाखेरि चाहिँ त्यहाँ आएर सातुहरू बस्ने कुराहरू छन्, हैन। कति मान्छे बिरामी हुँदाखेरि पनि चाहिँ सातुहरू चाहिँ त्यो चिन्डोबाट पनि ल्याउने कुराहरू छन्, हैन। खेलाउँदै खेलाउँदै त्यो चिन्डोबाटहरू पनि ल्याउने कुरा छन्। चिन्डो एउटा हेर्दाखेरि चाहिँ साधनको रूपमा मात्रै होइन, हाम्रो लागिलाई चाहिँ एउटा शक्तिको रूपमा, एउटा ज्ञानको रूपमा, मन्त्रको रूपमा र एउटा साथीको रूपमा चाहिँ हेरिन्छ।
अब त्यो मर्चा भन्नुभयो, त्यो मर्चासँग फेरि जोडिन्छ, यो जडीबुटीको कुराहरू जोडिन्छन् है, जडीबुटीको ज्ञानहरू जोडिएलान्। त्यो मर्चा चाहिँ अहिले बजारमा जुनसुकै आएको मर्चा प्रयोग गर्न सकिने हो कि आफ्नो हातैले बनाउनुपर्छ? के हो त्यो?
मर्चा त अहिलेसम्म पनि किराँत राई समुदायमा त आफ्नै हातले बनाउने, त्यो पनि कसले बनाउने भन्ने समुदायले चाहिँ भन्ने हो। समुदायले चाहिँ उसलाई चाहिँ तोक्ने हो, हैन? अनि त्यो कति दिनमा बनाउने, कहिले बनाउने, के के मिलाएर बनाउने भन्ने कुराहरू चाहिँ समुदायले चाहिँ अब एउटा अहिले भनौँ भने बैठक जस्तै बसेर, हैन, जिम्मा दिने चलन छ। अनि उहाँहरूले चाहिँ बनाउनुहुन्छ र त्यो प्रयोग गर्नुपर्छ। त्योबाट मात्रै हाम्रो चाहिँ मन्त्रको कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ जोड्न सकिन्छ। र अन्य सबैले बनाएको मर्चामा चाहिँ ती मन्त्रको कुराहरू चाहिँ जोडिँदैनन्। र त्यहाँ हर्बलको कुरा पनि हुन्छ। त्यो हर्बल कुरा चाहिँ अब सबै मान्छेले चाहिँ देख्नु हुँदैन भन्ने कुरा छ, सबैले जानिँदैन, हैन? तर जान्ने जो मान्छे छन्, उहाँहरूले मात्रै चाहिँ त्यो प्रयोग गर्नुहुन्छ र उहाँहरूले मात्रै इच्छाएको व्यक्तिलाई ती औषधिहरूको नाम चाहिँ बताएर चाहिँ जानुहुन्छ। त्यस्तो छ।
मलाई एउटा लागेको हो, होइन, जस्तो त्यो मर्चा किन सायद बनाउन नदिएको, अरू सामान्य सबैलाई किन नदिइएको, मान्छे तोकेर अथवा उमेर पाएको भएको व्यक्ति अथवा छोराछोरी पाइसकेको व्यक्तिहरूले मात्रै बनाउनुपर्छ है भन्ने चलन चाहिँ मैले सुनेको हो, होइन? सायद त्यहाँ केही निसन्तानपन गराउने केही त्यसमा हुन्छ कि, तत्त्व हुन्छ कि भन्ने मेरो अनुमान हो। तपाईँले के यसमा केही तपाईँको दिमागमा केही खेलिराखेको छ यस्तो यो चिजमा?
यसमा चाहिँ अब एउटा हेर्दाखेरि चाहिँ अलिक अपत्यारिलो कुराहरू नै हुन्छन्, होइन? त्यस्तो पनि हुन्छ र भन्ने कुराहरू हुन्छ। तर मुन्धुमी समाजमा चाहिँ फेरि त्यस्तो घटनाहरू पनि भएको चाहिँ छ, विश्वास चाहिँ छ। जस्तै रजस्वला हुनुभन्दा अगाडि कसैले मर्चा बनायो भने उसले कन्टिन्युटी दिन सक्छ, तर रजस्वला भइसकेपछि चाहिँ बनायो भने त्यो चाहिँ ऊ निसन्तान हुन्छ भन्ने कुराहरू चाहिँ छन्, होइन? अब यो हेर्दाखेरि चाहिँ ठ्याक्कै एउटा डिस्क्रिमिनेसनको कुराहरू जस्तो पनि आउँछ हेर्दाखेरि, अपत्यारिलो पनि छ। तर यो कुनै पनि कुराहरू चाहिँ घटना नघटिकन चाहिँ भएको चाहिँ होइन। त्यो घटनाले, अनुभवले नै लिएको कुराहरू छन् र यो विश्वास चाहिँ छ अहिले पनि। अब मलाई लागेको चाहिँ नि, मलाई लागेको र यसमा अध्ययन गर्दाखेरि लागेको चाहिँ अब जसले पहिले बनायो उसले कन्टिन्युटी बनाउनु पर्छ, किनभने उसले बनाइसकेपछि त त्यो बिरुवाहरूको नामहरू, बिरुवाहरूको ठाउँहरू कहाँ पाउने भन्ने कुरो त उसले त जानकारी पाइसक्यो नि त, होइन? उसले बनाउने भनेको पनि त्यो रजस्वला हुनुभन्दा अगाडि भनेको त सानै बच्चा हुन्छ। त्यो बच्चाले बनाउने भनेको पनि त त्यहाँ मान्छेको अभाव भएर बनाउने हो नि त। मान्छेको अभाव हुँदाखेरि मात्रै बनाउने हो सानोले, न त ठुलोले नै गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि उसले त्यो नामहरू अरूलाई फ्ल्यास नगरोस् र यो कन्टिन्यू राखोस् उसैले भन्ने एउटा होला। त्यो नामहरू चाहिँ फ्ल्यास भयो भने, सबैतिर बजारीकरण भयो भने त्यसको चाहिँ शक्ति, त्यहाँ शक्ति कम होला भन्ने एउटा त्यो महसुस भएको होला।
राई चेप्पा के छ त यो यसमा?
थोरै। यसमा चाहिँ जस्तै अघि माङपाहरूको कुराहरू आयो, अलिकति त्यतिखेर पनि कुरा त भयो होला, तर यसलाई चाहिँ त्यो छोडिएर आइयो जस्तो छ। राई चेप्पा भनेको चाहिँ त्यो भुइँफुटा, उसको चाहिँ गुरु हुँदैन र ऊ चाहिँ सर्वशक्तिमान, ऊ चाहिँ आफै सर्वेसर्वा, सम्पूर्ण ज्ञानले गुणले भरिपूर्ण मान्छेको रूपमा चाहिँ राई चेप्पा भन्ने चाहिँ बुझिन्छ। अनि यिनै कुराहरूबाट चाहिँ रोदुङ हुँदै अनि पछि अब त्यो भाषाको अपभ्रंश हुँदै, होइन, सुधार गर्दै के के हुँदै गर्दाखेरि चाहिँ राई भएर आएको पनि हुनसक्छ। र यसलाई चाहिँ केले पनि पुष्टि गर्छ भन्नुहुन्छ भने मेरो आफ्नो एनालाइजमा चाहिँ यो पहिले जब राज्य शासनकालहरू आए, यो पछिको कुराहरू, होइन, खस पर्वतेबाट चाहिँ जुन किसिमको राज्यहरू आए, त्यो राज्यहरूले चाहिँ यो राईलाई चाहिँ विभाजन गर्नको लागिलाई चाहिँ अन्य पदहरू पनि क्रिएट गरेको रहेछ। जस्तै पहिले सबै रोदुङ भन्ने चलन थियो होला अथवा राई चेप्पा भन्ने चलन थियो होला, किनभने सन्तान त त्यहाँबाट आएको देखिन्छ, होइन? रोदुङहरूलाई चाहिँ पछि गएर राई भन्नेतिर चाहिँ लग्यो होला। र राई चाहिँ फेरि के भनियो भने घरको जेठो मान्छे, जेठो पाको मान्छे मात्रै राई हुने र त्योभन्दा अन्य चाहिँ माथा हुने र अर्को चाहिँ के के थुप्रै थुप्रै छ यस विभाजन, मैले त्यो छट्टै बिर्सेँ कि त्यो मैले एउटा स्टडी गरेको थिएँ। अनि त्यो विभाजन गर्ने कुराहरू चाहिँ त्यो देखिन्छ। र सबैले जिमी चाहिँ लेख्न पाउने, राईभन्दा अन्यले जिमी चाहिँ लेख्न पाउने, जिमिदार हुने। त्यो जिमी शब्द पनि चाहिँ राई भाषाको शब्दहरू होइन, होइन? तर पछि आएर राईलाई कसैले चाहिँ अब पदवी भन्छन्, के के भन्छन्। र त्यतिखेर चाहिँ अब जेठो छोराले मात्रै राई लेख्न पाउने र जेठो छोराबाट जन्मेको छोराले कहिले राई लेख्न पाउने भन्दाखेरि चाहिँ बाउ मरिसकेपछि मात्रै। र उनले चाहिँ त्यो राई भएको मान्छेले चाहिँ त्यो जिम्माको जमिनहरूको पैसाहरू चाहिँ उठाएर चाहिँ सरकारलाई अथवा राज्यलाई, होइन, त्यतिखेर के थियो त्यहाँ चाहिँ लगेर बुझाउनु पर्ने, अड्डामा लगेर बुझाउनु पर्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। र फेरि हाम्रो मुन्धुममा चाहिँ के छ भने त्यो लालपूर्जाको कुरा पनि आउँदैन। पानी खुवाउने भने नि अघि मैले, जहाँको पानी खायो, पानीको कुरा मात्रै आउँछ कि कहाँको पानी खायो त्यो पानीसँग चाहिँ हाम्रो चाहिँ सम्बन्ध हुन्छ, होइन? त्यो पानीकोसँगको मात्रै सम्बन्ध हुन्छ। र त्यो एरियामा गरिएको कामहरू छोरा होस् या छोरी होस्, जसले पनि, श्रीमती होस् या श्रीमानले होस्, जसले पनि चाहिँ त्यो ठाउँमा उब्जाएर काम गरेर खान पाउँथ्यो। त्यसमा सबैको बराबर हक लाग्थ्यो है। तिमी चाहिँ काम नभएको, म चाहिँ काम भएको, मेरो चाहिँ हातमा हुनुपर्छ, म चाहिँ सर्वेसर्वा भन्ने कुरा थिएन। सबैले चाहिँ गर्थे। र पछि गएर छोरीहरू पनि त्यहीँ बस्थे, होइन? छोरीहरूले पनि चाहेको खण्डमा त्यहीँ बस्थ्यो, अथवा हामी अन्तै जाउँ भनेर अब अन्त पनि जान सक्थ्यो। त्यहीँ बस्यो भने त्यही बाबुआमाको चुलामै नै उहाँहरूको पनि सम्पूर्ण त्यो मुन्धुमी कार्यहरू चाहिँ हुन्थ्यो भन्ने ती कुराहरू चाहिँ देखिन्छ। र यसले गर्दाखेरि चाहिँ त्यो राई कुरामा चाहिँ यो हामीले आध्यात्मिक कुराबाट पनि चाहिँ हेर्नुपर्छ कि, होइन? धेरै कन्फ्लिक्टहरू आइरहेको छ, धेरै पोलिटिकलाइजहरू भइरहेको छ।
प्रागैतिहासिक हिसाबले पनि हेर्नु पर्यो।
यसलाई चाहिँ प्रागैतिहासिक हिसाबले पनि, हाम्रो मौखिक हिसाबले पनि, किनभने हाम्रो त अहिलेसम्म पनि मौखिक जीवित छ नि त। यो बनाएको, हामीले बनाएको त होइन, जीवित छ। यो मुन्धुमहरूमा छ, जोडिएको छ। अघि पनि मैले भने वाबुमासम्म जाने, तल चाहिँ के अरे, उसम्म, के अरे, वाबुमा,
निया।
बेखामा, नियामा, होइन? त्यस्तोसम्म जाने भन्ने कुराहरू छन् नि त। त्यो कुराले गर्दा त्यो कुरालाई पनि हेरेर चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई मिलाएर अझ एनालाइज गर्यो भने त्यसको अझ कन्क्रिटसम्म लिखित इतिहासलाई पनि हेर्दै त्यो कुरालाई नि स्टडी गर्दै चाहिँ हामी गइयो भने, होइन, बैकुवा भनिन्छ नि, त्योसम्मको कुराहरूलाई पनि हामीले हेरेर गर्यो भने चाहिँ अझ निष्कर्षमा, होइन, कन्क्रिट कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ कि। यो पोलिटिकलाइज इस्युबाट चाहिँ धेरै किसिमको कन्फ्लिक्टहरू आइराखेको छन्, होइन? त्यो कन्फ्लिक्टहरूलाई चाहिँ यसले पनि, के भन्छ, न्यूनीकरण गर्न सकिन्छ होला। र हामीले त्योभन्दा त्यो न्यूनीकरण गर्नु सकियो भने पछिको पुस्ताहरूलाई, होइन, अगाडि बढ्नलाई चाहिँ सजिलो हुन्छ होला। त्यही मात्रै चाहिँ त्यो कुरै सोचेर अथवा ततमम मात्रै गरेर चाहिँ बस्नु पर्दैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र त्यो कुराबाट पनि हेर्नुपर्ने चाहिँ आवश्यकता हुन्छ। र यसलाई चाहिँ पोलिटिकलाइज चाहिँ नगर्दा अझ सुनमा सुगन्ध भन्ने जस्तै गाईलाई पोलिटिकलाइज गरेर, होइन, पोलिटिकलाइज नगरेको भएदेखि त त्यो सामान्य जनावर हो नि त, है। अब त्यो पोलिटिकलाइज नगरियो भनेदेखि त विभिन्न हत्या हिंसा पनि को कुराहरू पनि हुँदैन होला। तब त्यो प्रकृतिलाई ब्यालेन्समा राख्नको लागिलाई त कुनै न कुनै तरिकाहरू हुन्छ नि, अपनाइन्छ नि। जस्तै बाँदरको कुराहरू पनि छ नि। प्रकृतिलाई राम्रोसँग स्याहार सम्भार गर्यो भने त्यो बाँदरको पनि एक ठाउँमा त त्यसको पनि आवश्यकता हुन्छ नि। प्रकृतिलाई संरक्षण गर्नको लागि त बाँदरको पनि आवश्यकता हुन्छ नि त, होइन?
इकोसिस्टम कायम
बाघको पनि आवश्यकता हुन्छ नि, सबैको आवश्यकता हुन्छ नि। त्यो चाहिँ मानवले गर्नुपर्ने काम हो, होइन? तर मानिसहरू चाहिँ के भइदियो भन्दाखेरि अहिले यो कोलोनाइजको कारणले गर्दा, बढी यो विज्ञानको कारणले गर्दाखेरि, विज्ञान त मुन्धुममा पनि छ, नेटिभ विज्ञान, होइन, नेटिभ साइन्स र मोडर्न साइन्स। मोडर्न साइन्सको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ बढी नै अरूतिर आकर्षित भयो।
प्रकृतिलाई नचाहिने चिज त आफै हराएर जान्छ नि, होइन? डाइनोसर जस्तो।
आफै हराए, प्लस त्यो जङ्गलहरू चाहिँ बढी मौलायो, त्यो भएको छ नि। त्यो जङ्गलहरूलाई चाहिँ कहिले आगो लगाउनु पर्ने हो, कहाँ कहाँ छास गर्नुपर्ने हो, अनि कस्तो ठाउँमा जङ्गल छोड्नुपर्ने हो, कस्तो ठाउँमा नछोड्नुपर्ने, त्यो त मानवले गर्ने हो नि त। पहिले पनि त बाँदर त नभएको होइन, होइन? बाँदर पनि एउटा प्रकृतिकै देन हो नि। तर अहिले किन यसरी आएर किन यो पोलिटिकलाइज भयो त? मान्छेहरू किन रोएर बस्नु परेको छ त, होइन? धेरै मान्छेहरू त अहिले रोएर बसेको छ नि त। अब त्यो अन्न भनेको त तुरुन्त हुने होइन, समय लाग्छ। अब त्यो जब खाने बेला हुन्छ उसले खाइदिएपछि त फेरि अर्को लाएर पनि त्यो हुँदैन, समय प्रकृतिको नियमले त त्यो मान्दैन। अनि त्यसो गर्दाखेरि उनीहरूलाई त पालिनु गाह्रो हुन्छ। अब त्यो बेलामा त मुन्धुमले के व्यवस्था गरेको छ भने त्यो सालैपिच्छे 2 सालमा 3 सालमा ठाउँ ठाउँमा डढेलो लगाउने। डढेलो लगाइसकेपछि त्यहाँ भएको सम्पूर्ण पत्करहरू डढ्छन्। डढिसकेपछि त्यहाँ चिजहरू उम्लिन्छ, जस्तै गिट्ठा भ्याकुरहरू हुन्छन्, कुकुरदाइनीहरू आउँछन्, निङ्गुरहरू आउँछन्, विभिन्न खाने खाद्य पदार्थहरू आउँछन्, खान्छ, त्यही बस्छ, मान्छे पनि बाँच्छ, पालिन्छ।
नयाँ
र त्यो जङ्गलको पनि एउटा गोडनी भयो, गोड्ने भयो र ठुलो कुनै बेला अनावश्यक बेलामा ठुलो आगो लागेर घरमा पनि डढ्दैन, पहिले नै त्यो मिलाइराखियो भने, होइन? अब त्यो कुराहरू अनि त्यसपछि रुखहरू छास्ने, कस्तो रुखलाई चाहिँ राख्ने, कस्तो रुखलाई छास्ने, त्यो त मान्छेहरूले पहिलेदेखि प्रकृतिको स्याहार सम्भार गर्दै आएको थियो नि त। तर अहिले त जङ्गलहरू पनि चाहिँ त्यो के भन्छ छिटो काठ हुने लगाएर त्यो बायोडाइभर्सिटीको कुराहरूलाई चाहिँ इग्नोर गरेर, त्यो कुराहरूलाई चाहिँ त्यो इग्नोर गरेर त्यो के भन्छ उतिसै उतिस लाउने, अनि अर्को के काठ भन्छ नि, अर्को एउटा मलेसियन सल्लाह भन्छ,
पाउलोनिया के भन्छ,
अनि सबै एकैचोटि काटिसकेपछि त त्यहाँ कार्बन डाइअक्साइड पनि त्यहाँबाट नहुने भयो, त्यो ल्यान्डस्लाइड हुने भयो, सम्पूर्ण कुराहरू त बितेर जान्छ नि, होइन? त्यो कुराहरूले गर्दाखेरि पनि यो मानिसको प्रकृतिसँगको सम्बन्धलाई चाहिँ मान्छेले बिर्सेको चाहिँ देखिन्छ कि। त्यो बिर्सिनु चाहिँ हुँदैन भन्ने चाहिँ मुन्धुमले चाहिँ ठुलो शिक्षा दिन्छ। त्यही भएर मुन्धुम चाहिँ सम्पूर्ण ज्ञानको पनि ज्ञान हो भन्ने कुरामा चाहिँ मेरो आफ्नो भोइस चाहिँ म चाहिँ त्यहाँ राख्न चाहन्छु। सो मुन्धुम चाहिँ आवश्यकता छ, मुन्धुमभित्र अथाह ज्ञान छ, चाहिने ज्ञानहरू हामीले निकालेर प्रयोग गर्न सकिन्छ र नचाहिने ज्ञानहरू त्यहीँभित्र रहिरहेको हुन्छ। कुनै न कुनै पुस्ताले फेरि त्यसलाई चाहिँ उत्खनन, अध्ययन, अनुसन्धान गर्न सक्छ।
हजुर। अब अन्तिममा एउटा भनिदिनुहोस् न म्याम, कि अहिले धेरैले प्रश्न गरिराखेको हुन्छ, धामी पाइँदैन, यो मुन्धुमी कार्य गर्नलाई धामी पाइँदैन, मुन्धुमी कार्य गर्ने मान्छे पाइँदैन, अनि मैले त छोडिसकेँ भन्नेहरू पनि हुनुहुन्छ। जस्तो तपाईँहरूले यो कलेक्सन गर्नुभएको छ, यो किराँत राई मुन्धुम संस्कार रिसिया भनेर, यसबाट पनि कतिपयले के भन्छ फाइदा उठाउनु भएको होला, उहाँहरूले गरिराख्नु भएको होला। अब यदि त्यस्तो व्यक्ति मुन्धुमी कार्य गर्ने व्यक्ति धामी अथवा के भन्छ बोक्टोङमी भन्छ, ऋषिमी भन्छ, के भन्छ होइन, उहाँहरू नपाउँदाखेरि कस्तो व्यक्तिले चाहिँ गर्न मिल्छ?
यसमा चाहिँ कस्तो छ भने मुन्धुममा चाहिँ सामूहिक सल्लाह, सामूहिक सहभागिता र सामूहिक निर्णयमै भर पर्छ र त्यो समुदायले चाहेको व्यक्ति हुनुपर्छ। त्यो समुदायले निर्णय गर्छ अनि समुदायले निर्णय गरेको व्यक्तिले चाहिँ गर्छन्। यो कुरा चाहिँ ठाउँ ठाउँमा छ अहिले पनि। कति मैले चाहिँ यो 73 सालमा मैले मुन्धुम स्टडी गर्दै जाने ठाउँमा चाहिँ इलामको पेल्टीमारी भन्ने ठाउँमा चाहिँ एकजना माङपा आउनुभयो। अनि मैले उहाँको इन्टरभ्यू लिएँ। अनि मैले कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ समाजले मानेको मान्छे हुनुहुँदो रहेछ, उहाँ धामी होइन, तर पनि सम्पूर्ण कुराहरू गर्ने होइन, समाजले जसलाई राख्नुहुन्छ। र यो कुरा चाहिँ फेरि तपाईँले सोध्नुभएको एकदम राम्रो कुरा हो। यो सुरुमा यो धामीको उ नै छैन। हाम्रो मुन्धुमको कुरा गर्दाखेरि सुरुमा सुम्निमा आफैले चाहिँ मुन्धुम मन्त्र गरेर होङ्छाबाट चाहिँ जुन पीडित भएका दाईहरू चाप्चा र ब्यार्पा होइन छन्, बाघ र भालेको कुरा भनिन्छ अहिले, उनलाई चाहिँ जुन के अरे हाम्रो होङ्छाले चाहिँ हाम्रो पुर्खा जुन मानिन्छ, मानवको पुर्खा होङ्छा भनिन्छ, होङ्छाले चाहिँ मारेको हुन्छ। त्यो मार्ने क्रम मारिसकेपछि चाहिँ मुन्धुम गरेर बिउजाने त आमा नै हो नि सुम्निमा, होइन? त्यहाँदेखि नै जोडिन्छ कि। र यो विशेष गरेर यो मुन्धुम चाहिँ महिलासँगै जोडिन्छ। मुन्धुमी ज्ञानहरूको सम्पूर्ण त्यो उत्पत्ति, त्यसको प्रयोग, सृष्टिकर्ताहरू नै महिलाहरू नै अग्रता देखिन्छ। र ती महिलाले नै के अरे एउटा कल्पना गरेको सुरुली हुन्छ महिलाले नै, तर त्यो महिला पुरुष भनेको हुँदैन। अहिले मात्रै माङपा माङमा भन्ने कुराहरू आएको छ नि अहिले, जुन यो चाहिँ कोलोनाइज दिमागले गरेर। त्यतिखेर भनेको जस्तो अहिले डक्टर होइन, इन्जिनियर, केटी मान्छेलाई डक्टर नि इन्जिनियर नि भनिँदैन नि, तर कति त्यो कोलोनाइज माइन्डहरूले चाहिँ भनिराखेको हुन्छ होइन। अब जस्तै डक्टरको श्रीमतीलाई डक्टरनी भन्ने चलन छ होइन, यो कोलोनाइज माइन्डबाट आएको। तर मुन्दुम समाजमा चाहिँ त्यस्तो थिएन। सुरुली भन्यो तर महिला थियो कि पुरुष थियो त्यो व्याख्या गरिएको छैन। तर पनि प्र्याक्टिकल्ली चाहिँ सुम्निमा आफैले त्यो ब्यार्पा र चाप्चालाई चाहिँ फेरि ब्युँझाएर होइन जीवन दिएर ल्याउने त सुम्निमा आफै हो नि त। आफ्नो छोराहरूलाई चाहिँ उहाँले मुन्दुम मार्फत गरेको। फेरि यसै गरी अर्को मुन्दुम के छ भने तयामा र खियामाकोमा पनि मुन्दुममा पनि त्यही छ होइन। तयामाले पनि आफ्नो बहिनीलाई होइन सबै मुन्दुम गरेर चाहिँ जगाएकी छिन्, तर यसमा पुरुषहरूको कहीँ पनि यहाँ सहभागिता देखिँदैन। त्यो भएर मुन्दुम चाहिँ महिलाकै कुराहरूबाट चाहिँ सृजना भएको कुराहरू र ज्ञान पनि त्यस्तै भएको, त्यसरी नै विकास भएर आएको कुराहरू र अहिलेसम्मको कुरामा पनि त्यसरी आएको कुराहरू छन्। र यो पछि आएर मात्रै यो पेट्रियाटिकको कुराहरू होइन आएको हुनाले त्यो कुरालाई पनि एड्रेस गर्दै र फेरि अर्को त्यसको मूल कुरा चाहिँ हाम्रो सुप्तुलुङमा चाहिँ छँदैछ। फेरि सुप्तुलुङमा त हाम्रो मामालुङ स्टिल छ नि, एउटा के भन्छ बिउकै रूपमा भए पनि, तर त्यो हामीले एनालाइज गर्न चाहिँ अलिकति टाइम लाग्छ, सकिराखेका छैनौँ राम्रोसँग। तर सामान्य बुझाइमा चाहिँ स्टिल हाम्रो चाहिँ सुप्तुलुङमा चाहिँ हाम्रो आमाहरूलाई, बोजूहरूलाई अझै पनि रेस्पेक्ट गरिएको छ भनेको त्यो ज्ञानलाई रेस्पेक्ट गरिएको हो नि त।
हजुर, अब त्यसो भएदेखि यदि कोही त्यस्तो खालको व्यक्ति गर्ने व्यक्ति हुनुहुन्न भनेदेखि समाजले जसलाई ल तिमीले अब गर्नुपर्छ भनेर समाजले भन्छ र उसले ल म गर्छु, समाजले भन्यो अब म गर्छु नि त भनेर गर्ने मान्छेलाई चाहिँ गराउँदाखेरि भयो।
गराउँदाखेरि भयो, त्यो त प्र्याक्टिसमै छ होइन। कति ठाउँमा त जस्तै मैले खालिङ समुदायमा पनि त्यो देखेँ होइन, उहाँहरूले चाहिँ त्यो यसरी गर्नु भन्ने कुराहरू जसले गर्यो उसको उहाँहरूको त पुर्ख्यौली नै छ नि।
हाम्रै वंशमा पनि छ त्यो छन चाहिँ।
पुर्ख्यौली पुर्खादेखि नै पुस्ता टु पुस्ता होइन। जस्तै हामी गर्दैनौँ भन्दाखेरि पनि समाजले चाहिँ उहाँहरूलाई चाहिँ तिमी गर्न पाउँदैनौ भन्ने होइन कि
गर्दिन भन्न पाउँदैनौ।
हजुर, तिमीले चाहिँ गर्नै पर्छ, कहाँ हुन्छ त्यसरी छोड्न मिल्छ र होइन। बाबा अरूलाई चाहिँ दिनुहोस् भन्दाखेरि पनि चाहिँ हुँदैन भन्ने कुरा नै छ।
भनेपछि त्यो सपनामा देख्नुपर्छ भन्ने थियो जुन मान्यता, त्यो सपनामा देख्नु पर्दैन अब।
त्यो चाहिँ पछिल्लो पिरियडमा आएका कुराहरू हुन् होइन, कतिले देख्नुहुन्छ पनि होला होइन, देखेको पनि होला र नि भनिराख्नुहुन्छ। र कतिको चाहिँ कस्तो भने त्यो छैटौँ इन्द्रिय भनेको चाहिँ कतिले सम्झिराख्दाखेरि पनि ती कुराहरू चाहिँ सपनामा प्राप्त हुन्छ भन्ने कुराहरू पनि छन्, आदि इत्यादि थुप्रै व्याख्या छन्। तर त्यो जसले पायो उसैले गर्नुपर्छ भन्ने चाहिँ छैन। यो चाहिँ पहिलेको सुरुवाती चरणमा पनि त्यस्तो छैन, हाम्रो मुन्दुमे कथामा पनि त्यस्तो छैन, यही हुनुपर्छ भन्ने छैन। र यसमा चाहिँ महिला पुरुष भनेर विभाजन पनि गरिएको छैन होइन। र जसले गर्दाखेरि पनि हुन्छ, जसले आँट गर्नुहुन्छ, जसले चाहनुहुन्छ, जसले समाजको लागि कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ अथवा समाजले जसलाई उपयुक्त ठान्छ त्यो मान्छेले चाहिँ यी सम्पूर्ण कुराहरू चाहिँ गर्न सक्नुहुन्छ।
हस्।
हस्, धन्यवाद।